४१औं मगर एकता दिवस अवसर पारेर वार्षिक रूपमा आयोजना गरिएको वनभोज तथा सम्मान कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथीभाइ र नेपाल मगर संघ केन्द्रीय समितिबाट पाल्नुहुने अग्रज व्यक्तित्व लगायत सम्पर्क समन्वय केन्द्रीय समितिबाट पाल्नुहुने अग्रज व्यक्तित्व, विभिन्न जिल्ला सम्पर्कबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधि साथीहरूमा म कार्यक्रम सञ्चालक नेपाल मगर संघ ओखलढुंगा काठमाडौँ सम्पर्क समितिको सचिवको तर्फबाट स्वीकार्नुहोस्। सबै सबैमा नमस्कार, जोरले श्रीपौ मगरजाति अभिवादन। यसै सन्दर्भमा हामी केही समय औपचारिक कार्यक्रम सञ्चालन गर्ने गइरहेको छौँ। केही समयसम्म धेरै धैर्य धारणा गरी बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्नका लागि सभापतिको महत्त्वपूर्ण भूमिका रहेको हुनाले आज यस औपचारिक कार्यक्रममा सभापति आसन ग्रहण गरिदिनु हुन नेपाल मगर संघ ओखलढुंगा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष श्री कुशल आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर संघ केन्द्रीय समितिका अध्यक्ष
प्रमुख अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला।
नेपाल मगर संघ सम्पर्क समन्वयका केन्द्रीय सम्पर्क समन्वयका अध्यक्ष झवेन्द्र बहादुर पुन मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन ओखलढुंगा जिल्ला प्रदेश सभा सदस्य प्रदीप सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस संस्थाका संस्थापक अध्यक्ष सत्यकुमार थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर संघ ओखलढुंगा काठमाडौँ सम्पर्क समितिका संस्थापक सचिव विवेक आले मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिका उपाध्यक्ष झलक बहादुर थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिका महासचिव राजकुमार राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिका सङ्गठन सचिव तथा यस संस्थाका संरक्षक रोशन फुलामी मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चिसन्ज्यू गढी गाउँपालिका अध्यक्ष निशान्त शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी नारद गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन राजेन्द्र चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। वरिष्ठ समाजसेवी अशोक थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विष्णु फुलामी मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिका सदस्य राजकुमार थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समाजसेवी भोजकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी गोविन्द पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उदयपुर काठमाडौँ सम्पर्क समितिका अध्यक्ष केशर थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सांस्कृतिक सङ्घका केन्द्रीय समिति देवीराम राणा मगरज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी बाबुबहादुर परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ ओखला काठमाडौँ सम्पर्क समितिका सल्लाहकार तथा सगरमाथा आरोही कुलबहादुर थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ ओखला काठमाडौँ सम्पर्क समितिका सल्लाहकार मन्दिर आले मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी रत्न थपाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी भलेन्द्र बानियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घ उपत्यका विशेष समन्वय सङ्घका अध्यक्ष अमर रोक्का मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पर्क समन्वय केन्द्रीय समितिका सदस्य राधिका आले मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामेछाप काठमाडौँ सम्पर्क समितिका सचिव जानुका आले मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समितिका कोषाध्यक्ष प्रज्ञा थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिनु हुन प्राविधिक मित्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पानसमा दीप प्रज्वलन गरेर लखन थापा मगरको तस्बिरमा माल्यार्पण गरेर औपचारिक कार्यक्रम अगाडि बढाइदिनु हुनका लागि प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष ज्ञानेन्द्र बहादुर पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथि, विशेष अतिथि, अतिथि लगायत हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुहुने पाहुनाहरूलाई सबद्वारा स्वागत मन्तव्य राखिदिनु हुन यस कार्यक्रमको संयोजक हरि आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी हाम्रो नेपाल निमन्त्रणा स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यू लगायत हाम्रो निम्तो स्वीकार गरी पाल्नुभएका सम्पूर्ण उपस्थित साथीहरू, पत्रकार मित्रहरू लगायत सबैमा म हरियाली मगरको स्वीकार्नु झोरले जेदौ सिमी नेपाल जय मगरात। आज हामी वार्षिक रूपमा सधैँ झैँ वनभोज आयोजना गरी सम्पूर्ण ओखलढुङ्गावासी मगर तथा गैर मगर साथीहरूलाई मनोरञ्जन गराउने र 41औं मगर एकता दिवसको अवसरमा शुभकामना आदान प्रदान तथा विशिष्ट व्यक्तिहरूलाई सम्मान कार्यक्रम राखिएको छ र हाम्रो वनभोज तथा सम्मान कार्यक्रम रहेकोले आज हामी औपचारिक कार्यक्रम छोटो रहने र कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। सधैँ झैँ रमाउँछौँ, रम्छौँ, वर्षभरिको टेन्सन मेटाउँछौँ र सम्पूर्ण मगर समुदायहरूको एकताको सन्देश छोड्छौँ र यो कार्यक्रमको अन्तिमसम्म रमाइलो गरी बेलुका 5 बजेसम्म रमाइलो गर्ने नै छ भन्ने आज हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि साथै सम्पूर्ण विभिन्न जिल्ला सम्पर्क समन्वयबाट पाल्नुभएका अध्यक्ष लगायत पदाधिकारी साथै आम दाजुभाइ, बुवा आमा, दिदीबहिनी सबैमा स्वागत गर्न चाहन्छ। स्वागतम, स्वागतम, धन्यवाद।
धन्यवाद संयोजकज्यू। अब हामी यस संस्थाका संस्थापक अध्यक्ष छत्र कुमार थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सचिवज्यू। नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित बृहत वनभोज कार्यक्रम तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल मगर संघ केन्द्रीय समितिका प्रमुख अतिथि ज्ञानेन्द्र बहादुर पुन मगरज्यू, सम्पूर्ण अतिथिगणहरू र यस वनभोज कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पार्न उपस्थित हुनुहुने यहाँ सबैमा म संस्थापक कुमार थापाको तर्फबाट यहाँहरूलाई झोरले जेदो सिङ्गी पाउ नमस्कार, मगर अभिवादनबाट मगर अभिवादन। आज ओखलढुङ्गा मगर सङ्घको यो कार्यक्रम हुँदै गर्दा लगभग हामीले सुरुवात गरेको 1564 सालदेखि हो। लगभग 15 वर्ष हामीले पुरा गरेछौँ। आज 15 वर्षको दौरानमा यहाँसम्म आइपुग्दाखेरि हामीले एउटा ओखलढुङ्गाको मगरहरू, हिजोको मगरहरू र आजको मगरहरूको एउटा चाहिँ सङ्गठनलाई हेर्ने हो भनेदेखि आज 15 वर्षमा साँच्चीकै एउटा यस्तो ठुलो फड्कोमा आइसकेछौँ कि साँच्चीकै एउटा चाहिँ देशभरिको यहाँले जुन देखाउनु भएको यो लगाव, यहाँले देखाउनु भएको जुन एउटा चाहिँ सक्रियताले आज साँच्चीकै मगरहरूको एउटा ओखलढुङ्गा मगरहरूको एकता, ओखलढुङ्गा मगरहरूले गर्ने एउटा चाहिँ सामाजिक एउटा कार्यहरू र ओखलढुङ्गा मगर सङ्घले गरेको एउटा चाहिँ गतिविधिलाई यहाँहरूले सबैले निहालिराख्नु भएको छ। सङ्घको आजीवन सदस्य बन्ने साथीहरू लगभग हामीले लगभग 100 जना माथि नागिसकेको छ। यो भनेको एउटा भने हामी हाम्रो मगर समुदायले, हामीभित्रको मगरहरूले अब ओखलढुङ्गाको मगरहरूको एउटा आफ्नो हक हित अधिकारको निम्ति चाहिँ हामी यस्तो हुनुपर्ने रहेछ, केही गर्नुपर्ने रहेछ भन्ने मगरमा त्यो खालको एउटा चाहिँ भावना एकदमै बुझिसकेको रहेछ, बुझ्दै गएको रहेछ भन्ने कुरो मैले महसुस गरेको छु। त्यसैले यसै गरी आज जुन सम्मानित हुनुहुने व्यक्तित्वहरू हुनुहुन्छ, मान्यज्यूहरूदेखि लगायत समाजसेवी हाम्रा साथीहरू हुनुहुन्छ, धेरै साथीहरूको मगर सङ्घलाई चाहिँ धेरै माया गरेर आउनुभएको छ। हरेक कुनै कार्यक्रममा चाहिँ उहाँले सकेको एउटा चाहिँ सहयोगहरू गरिदिनुहुन्छ। यस्तै साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई र आजीवन बन्नुहुने सम्पूर्ण साथीहरूलाई, आजीवन बन्नुहुने सदस्यहरूलाई फेरि पनि यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरू फेरि पनि यो संस्थाप्रति सबै हाम्रो मगर समुदायको व्यक्तित्वहरूले यो भित्र रहेर आजीवन सदस्य बनेर भित्रको गतिविधिहरू, यो भित्रको एउटा चाहिँ यो लुकेका कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ बुझ्नुहुनेछ, ल्याउनुहुनेछ, अगाडि बढ्नुहुन्छ यहाँहरूले भन्ने शुभकामनाका साथ म मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस् त, जय मगर सङ्घ, जय नेपाल।
धन्यवाद संस्थापकज्यू। अब हामी एकछिनमा मनोरञ्जन गर्छौँ। नृत्य प्रस्तुति गर्नको लागि नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका कलाकार उषा मगरलाई आफ्नो नृत्य प्रस्तुति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गुन्यु चोली लफाज्यो सिरैमाथि शिरफुल सिउरेर। गुन्यु चोली लफाज्यो सिरैमाथि शिरफुल सिउरेर। झोरले जे दोषी मेङ्गे पाउ भन्छौ सबलाई न्युरेर। गुन्यु चोली लफाज्यो सिरैमाथि शिरफुल सिउरेर। झोरले जे दोषी मेङ्गे पाउ भन्छौ सबलाई न्युरेर। गुन्यु चोली लफाज्यो सिरैमाथि शिरफुल सिउरेर। झोरले जे दोषी मेङ्गे पाउ भन्छौ सबलाई न्युरेर। गुन्यु चोली लफाज्यो सिरैमाथि शिरफुल सिउरेर। गुन्यु चोली लफाज्यो सिरैमाथि शिरफुल सिउरेर।
मगर्नी नानीको गुन्यो चोलीमा मोहनी रहेछ नि मिठो बोलीमा। मगर्नी नानीको गुन्यो चोलीमा मोहनी रहेछ नि मिठो बोलीमा। मोहनी रहेछ नि मिठो बोलीमा।
गलबन्दी टोपी र भङ्गा लगाएको हिभाटी सिचली मगर बाउजाको। गलबन्दी टोपी र भङ्गा लगाएको हिभाटी सिचली मगर बाउजाको। हिभाटी सिचली मगर बाउजाको।
धन्यवाद कलाकार बहिनीलाई विशेष धन्यवाद दिँदै अब नयाँ आजीवन सदस्य बन्नुहुने सदस्यज्यूहरूलाई सम्मान तथा प्रमाणपत्र, आजीवन प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। उहाँहरूलाई यस संस्थामा स्वागत गर्दै म नाम वाचन गर्दछु। अगाडि आएर करपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजीवन पत्र दिनको लागि नेपाल मगर संघ सम्पर्क समिति केन्द्रीय समितिका अध्यक्ष झापेन्द्र बहादुर पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। म सबैको नाम वाचन गर्दै गर्दै जानेछु। मिति 2074 साल फागुन 26 गते कार्य समितिको बैठक सङ्घको आजीवन सदस्यता सम्बन्धित छलफल गरी रु 5000 दस्तुर लिई नेपाल मगर संघ ओखलढुंगा काठमाडौँ सम्पर्क समितिको तथा नेपाल मगर संघ केन्द्रीय समितिको पनि यसै दस्तुरबाट आजीवन सदस्य बनाउने भनी सर्वसम्मत निर्णय गरिए।
बमोजिम यही मिति 2079 साल फागुन 13 गते लागू हुने गरी ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका वडा नम्बर 6 स्थायी घर भई हाल काठमाडौँ बसोबास गर्नुहुने तपाईँ श्री सुचिन पुलामी मगरज्यूलाई आजीवन सदस्यता प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सबैको बेहोरा एउटै भएको हुनाले म नाम मात्रै वाचन गर्नेछु। सबैजना अगाडि आएर तयारी अवस्थामा रहिदिनु होला। आजीवन सदस्य गजेन्द्र मगर, आजीवन सदस्य सरिता मगर, आजीवन सदस्य कमलबहादुर थापा मगर, आजीवन सदस्य विकास थापा मगर,
विकास थापा काठमाडौँ बाहिर भएकोले उहाँको आमा अङ्गीमाया मगर,
विकास थापा मगर काठमाडौँ बाहिर भएकोले उहाँको आमा आएर आजीवन सदस्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँको आमा
यता हेर्नु है, यतापट्टि
आजीवन सदस्य देवकुमारी मगर, आजीवन सदस्य
अलि यता आउनु न, यता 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 हेर्नु है,
कुकबहादुर मगर,
यतापट्टि यतापट्टि
आजीवन सदस्य सन्दीप थापा मगर,
यता हेर्नु, यता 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 हेर्नु, यता
आजीवन सदस्य लालबहादुर आले मगर, आजीवन सदस्य कुमारी मगर,
यता हेर्नु है, यता हेर्नु है,
आजीवन सदस्य तुलमाया थापा मगर,
यता हेर्नु, यता दिदी अलिकति छेक्यो छेक्यो दिदी,
आजीवन सदस्य सुमित्रा थापा मगर, कृपया अगाडि आइदिनु होला।
छेक्यो एकछिन एकछिन यता आउनु न, अलि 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 यता आउनु न, यता यतै बोलाउनु न, यता छेउतिर बोलाउनु न, छेक्यो कि यता अलि यता आउनु न, तपाईँहरू दिदी तपाईँहरू अलि यता आउनु न, यता यता लगाइदिनु न दिदी, यता आउनु न तपाईँ क्या, यता हेर्नु,
आजीवन सदस्य कौशिला थापा मगर, आजीवन सदस्य टिकामाया थापा मगर,
यता हेर्नु दिदी, यता
आजीवन सदस्य हिरा थापा मगर, आजीवन सदस्य खिमबहादुर मगर,
यता आउनु, यता दिदी,
आजीवन सदस्य रामहरि पुराजाने मगर, आजीवन सदस्य रिना मगर, आजीवन सदस्य रामबहादुर मगर,
हजुर जोरले
यसै गरी सम्पूर्ण आजीवन सदस्यज्यूहरूलाई यता स्थानमा आसन ग्रहण गराउँदै अब हामी शुभकामना मन्तव्यका लागि ओखलढुङ्गा जिल्ला प्रदेश कका सांसद माननीय प्रदीप कुमार सुनारज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य दिनका लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित 41औं मगर एकता दिवसको अवसरमा वनभोज तथा सम्मान कार्यक्रमका सभापति एवं ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति मगर संघका अध्यक्ष कुलबहादुर मगरज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर संघका केन्द्रीय अध्यक्षज्यू, यसै गरी कार्यक्रमका विशिष्ट अतिथि नेपाल मगर संघ सम्पर्क समन्वय समितिका अध्यक्षज्यू लगायत चिसङ्कुगढी गाउँपालिकाका अध्यक्ष निशान्त शर्माज्यू, मञ्चमा आसीन विभिन्न केन्द्रीय मगर संघका केन्द्रीय पदाधिकारीज्यूहरू, यसै गरी ओखलढुङ्गा जिल्लाका पदाधिकारी एवं मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका पदाधिकारीज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय काठमाडौँ बसोबास गर्नुहुने ओखलढुङ्गावासी आदरणीय मगर समुदायका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म प्रदेश सभा सदस्य मान्य प्रदीप सुनुवारको तर्फबाट यहाँहरूलाई म हार्दिक नमस्कार, हार्दिक अभिवादन, हार्दिक झोरले हार्दिक जय नेपालले सम्मान व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज जुन यहाँहरूले बोलाउनु भयो, यहाँहरूको 41औं मगर दिवसको उपलक्ष्यमा सम्पूर्ण मगर समुदायहरूप्रति हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको उत्तर उत्तर प्रगति र उन्नतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो वनभोज तथा सम्मान कार्यक्रम पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक र हाम्रो वास्तवमै हाम्रो जुन वेशभूषा छ, जुन हाम्रो भाषा छ, जुन हाम्रो संस्कृति छ, यो नै राष्ट्रका लागि हाम्रो ठुलो सम्पत्तिको रूपमा लिनुपर्छ र वास्तवमा हाम्रो नेपालको सम्पत्ति यही नै हो। र मगर समुदायको नेपालमा ठुलो इतिहास छ। चाहे त्यो हिजो राज्य एकीकरण गर्दा पृथ्वीनारायणलाई सहयोग गरेको बखत सबै मगर दाजुभाइहरूले लड्नु भएको छ र हामीले एउटा एकीकृत नेपाल तपाईँको चाहिँ प्राप्त गर्न सफल भयौँ। त्यसै गरेर चाहे त्यो 7 साल होस्, चाहे हामी 62-63 को आन्दोलन होस्, चाहे त्यो 46 सालको आन्दोलन होस्, सँगै लोकतान्त्रिक गणतन्त्र प्राप्तका निमित्त ठुलो योगदान पुर्याउनु हुने आज यस अवसरमा म मगर दाजुभाइहरू जसले शहादत प्राप्त गर्नुभयो उहाँहरूलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। र आज यहाँहरू एकदमै खुसियालीका साथ एउटा जुन एउटा हाम्रो ओखलढुङ्गालाई, मगर समुदायलाई एउटा अग्रस्थानमा हामी चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा अगाडि बढ्नका लागि जसरी 15 वर्ष अगाडि ओखलढुङ्गा मगर संघ गठन भयो, त्यो मगर संघले वास्तवमै एउटा आज सबैतिर एउटा मगरले जुन इतिहास तपाईँको चाहिँ रच्न सफल भएको छ। म अत्यन्तै वास्तवमा राजनीतिक रूपमा ओखलढुङ्गा जिल्लामा कम रूपमा मगरहरूको उपस्थिति भए पनि अहिले राजनीतिक रूपमा पनि त्यतिकै सशक्त रूपले मगर समुदायबाट हाम्रा नेताहरू तपाईँको हुनुहुन्छ। हाम्रो नेपाली कङ्ग्रेसकै कुरा गर्दाखेरि हामी मानेभन्ज्याङ गाउँपालिका र चम्पादेवी गाउँपालिकामा हामीले दुईटा सभापति तपाईँको चाहिँ प्राप्त गरेका छौँ। यसै गरी वडा अध्यक्षहरू हामीले 4 जना वडा अध्यक्षहरू हाम्रै पार्टीबाट पनि हुनुहुन्छ। त्यसैले आज केही न केही हामी चाहिँ राजनीतिक रूप र शैक्षिक रूपमा तपाईँको चाहिँ अगाडि बढ्न सक्यौँ भने र हामी यो भाषा र संस्कृतिलाई नबिर्सिकन हामीले अगाडि बढाउन सक्यौँ भने निश्चित रूपले हाम्रो भविष्य र हाम्रो देश र हाम्रो सम्पूर्ण समुदाय अगाडि तपाईँको चाहिँ बढ्नेछ भनेर मलाई लाग्छ। र आज जुन तपाईँको चाहिँ यो मगर सङ्घबाट यहाँहरूले आजीवन सदस्य प्राप्त गरेर विभिन्न योगदान पुर्याउने व्यक्तिहरूलाई मगर सङ्घले जुन सम्मान व्यक्त गरेको छ, सम्मानित हुनुभएको छ, सम्मानित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूलाई एकदमै यहाँहरूको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै र यहाँहरूसँगै हातेमालो गरेर ओखलढुङ्गा जिल्लाका निमित्त ओखलढुङ्गा प्रदेश, ओखलढुङ्गा 1 नम्बर प्रदेशका लागि यहाँहरूसँग हातेमालो गरेर भोलिको दिनमा के गर्न सकिन्छ, हाम्रो भाषा संस्कृति र समुदायका प्रति सबै समुदाय र सबै भाषाभाषीलाई अगाडि लिएर जाने तपाईँको चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूसँग यस्तै विभिन्न कार्यक्रम वास्तवमा अत्यन्तै मेरो दुईटा कार्यक्रम थियो आज, दुईटा कार्यक्रम एकदम धेरै टाढा टाढा छ। एउटा कार्यक्रम काठमाडौँमा छ भने अर्को कार्यक्रम जिसङ्गुगढीमा छ। म हिजो मात्रै ओखलढुङ्गाबाट राति आइपुगेँ र मैले निर्णय गरेँ दुईटा कार्यक्रममा म मगरसङ्घकै कार्यक्रममा जान्छु भनेर मैले निर्णय गरेर आज यहाँको तपाईँको चाहिँ कार्यक्रममा तपाईँको उपस्थिति हुनु पाउँदा म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो वेशभूषामा देख्न पाउँदा अत्यन्तै गौरवित भएको छु, अत्यन्तै तपाईँको चाहिँ गौरव आफूलाई ठानेको छु। र यहाँहरूले बोलाएर यहाँहरूले चाहिँ यहाँहरूसँग भेट्ने तपाईँको चाहिँ जुन मौका तपाईँको चाहिँ दिनुभयो आयोजक समितिलाई मगर सङ्घ काठमाडौँ ओखलढुङ्गा जिल्ला सम्पर्कलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैले जुन बोलाएर तपाईँको चाहिँ यहाँहरूसँग भेटघाट गर्ने र मन्तव्य राख्ने जुन अवसर प्राप्त दिनुभयो त्यसका लागि म आयोजकलाई म हार्दिक हार्दिक आभार धन्यवाद व्यक्त गर्दै मेरा यो भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति माग्छु। धन्यवाद जोरले, जय नेपाल।
धन्यवाद सदस्य सभा प्रदेश सभा सदस्यज्यू। सम्मान पत्र वितरण गर्नेतर्फ लागिरहेका छौँ। सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष झबन्जक बहादुर पुन मगरज्यूलाई सम्मान गरिदिनु हुनका लागि केन्द्रीय समितिका अध्यक्ष तथा ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका सभाध्यक्ष सम्मान वितरण गरिदिनु हुनका लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को सम्मान वितरण गर्न गइरहेका छौँ। ओखलढुङ्गा जिल्ला खिल्देमा गापा 5 निवासी तपाईँ 2079 मङ्सिर 4 गते सम्पन्न आम निर्वाचित प्रदेश सभा सदस्य पदमा ओखलढुङ्गा जिल्लाबाट अत्यधिक मतका साथ शानदार विजय हुनुभएका प्रदेश सभा पदमा ओखलढुङ्गा जिल्लाबाट अत्यधिक शानदार विजय हुनुभएका हार्दिक बधाई तथा सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। साथै यहाँको कार्यकालमा ओखलढुङ्गाको विकास र स्मृतिमा विशेष भूमिका हुने विश्वासका साथ हार्दिक शुभेच्छा प्रकट गर्दछौँ। अब हामी अर्को सम्मानतर्फ गइरहेका छौँ। ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका 6 निवासी सफल व्यवसायी तपाईँ श्री रोशन पुराई मगरज्यू नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको संस्थापक सदस्य सचिव हुँदै मिति 2073 साल माघ 15 गतेदेखि 2079 भदौ 19 गतेसम्म दुई कार्यकाल अध्यक्ष पदमा रही सफलतापूर्वक कार्यकाल सम्पन्न गर्नुका साथै हाल संस्थाको प्रमुख संरक्षक र सम्पर्क समन्वय केन्द्रीय समितिका सङ्गठन सचिव जस्तो जिम्मेवार पद पुग्न सफल हुनुभएका हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। यहाँले मगर समुदायको पहिचान सँगसँगै सङ्घ संस्था गरिमामयलाई उच्च बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले यहाँको योगदानको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिदिनु हुन आगामी दिन पनि संस्थाप्रति साथ सहयोगको अपेक्षासहित सम्पूर्ण परिवारमा सुस्वास्थ्य एवं उत्तर प्रगतिको लागि हार्दिक शुभेच्छा प्रकट गर्दछौँ। अब हामी अर्को सम्मानतर्फ लागिरहेका छौँ। ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका 7 हाल काठमाडौँ 10 बुद्धनगर निवासी नेकपा एमाले केन्द्रीय स्वास्थ्य विभागका सदस्य विपन्नका लागि स्वास्थ्य नेपालको अध्यक्ष स्वास्थ्य समाजसेवी श्री रत्नबहादुर थापाज्यूले विशेष गरी ओखलढुङ्गावासी निम्न वर्गका जनतालाई स्वास्थ्य सेवा पुर्याउनु हुने भएको सहयोगको उचित कदर गर्दै धन्यवाद सहित सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि निरन्तर साथ सहयोग अपेक्षा राख्दै यहाँ लगायत परिवारजनमा उत्तरोत्तर प्रगतिको एवं दीर्घायुको जीवनको शुभकामना व्यक्त गर्दछु। रत्न समाजसेवी रत्नदाई नभएकोले यहाँ संस्थापक अध्यक्ष छत्रकुमार थापा मगरज्यूले लिइदिनु होला। यसै गरी सम्मानपत्र प्रदान गर्ने क्रममा ओखलढुङ्गा जिल्ला माने भन्ज्याङ गापा 9 निवासी तपाईँ श्री पूर्णबहादुर आले मगरज्यू 2079 वैशाख 30 गतेसम्म स्थायी तह निर्वाचन वडा अध्यक्ष पदमा शानदार विजयी हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। साथै यहाँको कार्यकालमा माने भन्ज्याङ गाउँपालिकाको विकास र समृद्धिमा विशेष भूमिका हुने विश्वासका साथ हार्दिक शुभेच्छा प्रकट गर्दछु।
सम्मान पत्र वितरण गर्ने सिलसिलामा संस्थापक सचिव नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ 5 निवासी तपाईँले यस संस्थालाई संस्थापन गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हालका दिनमा पनि निरन्तर जोडिँदै आउनुका साथै नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिलाई माथि उठाउन विशेष योगदान पुर्याउनु भएकोमा उक्त कार्यको कदर गर्दै हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि निरन्तर साथ सहयोगको अपेक्षा राख्दै यहाँको उत्तरोत्तर प्रगति एवं दीर्घायु जीवनको शुभकामना गर्दछु। विवेक आले मगरज्यू। सम्मान पत्र वितरण गरिदिनु हुनका लागि आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम अन्तर्गत ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका 1 निवासी तपाईँ श्री उषा मिरिङसिंह मगरजीले नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको विभिन्न कार्यक्रमहरूमा आफ्नो नृत्य कला प्रस्तुत गरी मनोरञ्जक रूपमा सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा यहाँको कलाको कदर गर्दै वनमुक्त तथा सम्मान कार्यक्रम 2079 को अवसरमा धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। उषा मिरिचिङ मगर। यसै गरी प्रशंसा पत्र सुस्मिता मिरिचिङ मगर ज्यू उहाँ उपस्थित हुनुभएको छैन, उहाँलाई पनि यो प्रशंसा पत्र वितरण गरिदिनुको लागि म आजको प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। र नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिका महासचिव राजकुमार राणा मगरज्यूले कलाकार उषा मगर बहिनीको नृत्य चाहिँ एकदम मन पराएर उहाँलाई सम्मान स्वरूप रु 1100 रुपियाँ प्रदान गर्नुभएको छ। बहिनी अगाडि आएर यो 1100 रुपियाँ ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्छु। अब हामी कार्यक्रमकै सिलसिलामा मन्तव्य क्रमलाई जोड्न चाहे। मन्तव्यको क्रममा नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिका आजका विशेष अतिथि नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष झपेन्द्र बहादुर पुन मगरज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक द्वय, दुवैजनालाई यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। 41औं मगर स्थापना दिवसको सन्दर्भ पारेर आज यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको वनभोज तथा सम्मान कार्यक्रमका आदरणीय सभापति महोदय, संगठन निरन्तर रूपमा क्रियाशील रहनका लागि हामीले मूल नेतृत्वले लिड गर्दाखेरि हाम्रो गतिका आधारमा भर पर्ने हुन्छ। त्यसैले गर्दाखेरि आज यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका हरेक गतिविधिहरूले हाम्रो संगठनलाई थप ऊर्जा र ऊर्जाशील बनाउनका लागि आज सिङ्गो नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समिति र को रूपमा मलाई सम्मान गरेर मलाई थप उत्साह र ऊर्जाशील बनाइदिएकोमा नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिप्रति म हार्दिक आभार प्रकट गर्दछु। र आगामी दिनहरूमा यसरी साङ्गठनिक गतिविधिहरू गर्दाखेरि समयको महत्त्व राख्दै त्यसलाई थप ऊर्जाशील, थप संगठनलाई चलायमान गराउनका लागि मूल नेतृत्वले त्यसलाई समय सन्दर्भित र समयअनुसार चलायमान गर्नका लागि हामी सबैलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ। र यहाँ हामी अहिले यसपछि हामी तुरन्तै थानकोट जानुपर्ने भएको हुनाले मैले धेरै समय लिइनँ। सर्वप्रथम यहाँहरूलाई यो 41औं मगर स्थापना दिवस जुन हामीले आज मनाइरहेका छौँ, हामी पर्सि फागुन 15 गते मनाउँदैछौँ। हामी आज 41औं मगर स्थापना दिवस मनाइरहँदाखेरि आज देशैभरिबाट कम्तीमा मलाई लाग्छ 77 नभए पनि कम्तीमा 76वटा जिल्ला समितिहरू नेपाल मगर संघ केन्द्रीय समिति मातहतका 76वटा जिल्ला समितिहरू क्रियाशील रहेको अवस्थामा र मातहत रहेका भारतीय सङ्गठनहरू पनि अहिले हामी 8वटा भारतीय सङ्गठनहरू, त्यसै गरी आबद्ध सङ्घ सङ्गठनहरू, सयौँ आबद्ध सङ्घ सङ्गठनहरू पनि नेपाल मगर संघ केन्द्रीय समितिले चलाएका हरेक गतिविधिहरूमा चाहिँ क्रियाशील रहेको अवस्थामा यो काठमाडौँ उपत्यकामा रहेर हामीले आफ्ना साङ्गठनिक गतिविधिहरू चलायमान गराउँदाखेरि धेरै कार्यक्रमहरू जुड्ने भएको हुनाले आगामी दिनहरूमा यसलाई अलिकति सच्याउने प्रण गर्दै आज हामीलाई यो सम्मान गरेर मलाई यो बोल्ने पनि अवसर दिनुभएकोमा आजप्रति हार्दिक आभार प्रकट गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्षज्यू, उहाँले आफ्नो सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। यसै गरी कार्यक्रमको सिलसिलामा अब हामी कदरपत्र वितरण गर्ने सिलसिलामा छौँ। कदरपत्र वितरण गरिदिनुको लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कदरपत्र लिइदिनु हुनको लागि नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित वनभोज कार्यक्रम 2079लाई भव्य र सभ्य रूपमा सफल बनाउन ओखलढुङ्गा जिल्ला चिसङ्गढी गाउँपालिका 1 निवासी वरिष्ठ समाजसेवी तथा सफल व्यवसायी तपाईँ श्री अशोक थापाजीले विशेष आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सधन्यवाद सहित कदरपत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै यहाँ लगायत सह परिवारहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यसै गरी कदरपत्र ग्रहण गरिदिनुको लागि निशान्त शर्माजीलाई पनि म अनुरोध गर्न चाहन्छु। नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित वनभोज कार्यक्रम 2079लाई भव्य र सभ्य रूपमा सफल बनाउन ओखलढुङ्गा जिल्ला गढी गाउँपालिका 1 निवासी वरिष्ठ समाजसेवी तथा यसै गाउँपालिकाका वर्तमान अध्यक्ष तथा तपाईँ श्री निशान्त शर्माजीले विशेष आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सधन्यवाद सहित यो कदरपत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै यहाँ लगायत सपरिवारहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। श्री निशान्त शर्माज्यू, तपाईँ जहाँ भए पनि आफ्नो कदरपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी
श्री नारद गिरीज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित वनभोज कार्यक्रम 2079लाई भव्य र सभ्य रूपमा सफल बनाउन ओखलढुङ्गा जिल्ला चिसलगढी गाउँपालिका वडा नम्बर 2 निवासी वरिष्ठ समाजसेवी तथा सफल व्यवसायी तपाईँ श्री नारद गिरीजीले विशेष आर्थिक सहयोग प्रदान गर्नुभएकोमा धन्यवाद सहित यो कदर पत्र प्रदान गरिएको छ। आगामी दिनहरू पनि यस्तै सहयोगको अपेक्षा राख्दै यहाँ लगायत सपरिवारहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। श्री नारद गिरीज्यू यो कदर पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कदर पत्र ग्रहण गरिदिनुको लागि श्री राजेन्द्र चौला गायकजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित वनभोज कार्यक्रम 2079लाई विगतमा जस्तै यसपालि पनि भव्य र सभ्य रूपमा सफल बनाउन इस्माइल डेनिसिन सप्लायर्सका प्रोभाइडर तपाईँ श्री राजेन्द्र चौलाजीले विशेष आर्थिक सहयोग प्रदान गर्नुभएकोमा धन्यवाद सहित यो कदर पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै यहाँ लगायत सपरिवारहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। श्री राजेन्द्र चौलाजीज्यू हजुरले पनि यो कदर पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री तिलक बहादुर श्रेष्ठज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित वनभोज कार्यक्रम 2079लाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका 5 निवासी वरिष्ठ समाजसेवी तथा सफल व्यवसायी तपाईँ श्री तिलक बहादुर श्रेष्ठजीले विशेष आर्थिक सहयोग प्रदान गर्नुभएकोमा धन्यवाद सहित यो कदर प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै यहाँ लगायत सपरिवारहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। श्री तिलक बहादुर श्रेष्ठज्यू हजुरले अगाडि आएर आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको दौरान मैले शुभकामना मन्तव्यलाई जोड्न चाहे। शुभकामना मन्तव्यको क्रममा नेपाल मगर संघ केन्द्रीय समितिका अध्यक्ष तथा आजका विशेष अतिथि प्रमुख अतिथि ज्ञानेन्द्र बहादुर पुन मगरज्यूलाई आफ्नो छोटो मिठो शुभकामना आदान प्रदान राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजना गरिएको यो 41औं नेपाल मगर संघको स्थापना दिवसको अवसरमा आयोजित वनभोज, बृहत वनभोज तथा सम्मान कार्यक्रम 2079 का सभाध्यक्ष तथा कुशल सभाध्यक्ष तथा यस संस्थाका अध्यक्ष कुशल आले मगरज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि तथा सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष झविन्द्र पुन मगरज्यू, नेपाल मगर संघ केन्द्रीय समितिका सह अध्यक्ष गङ्गाबहादुर थापा मगरज्यू लगायत ड्यासमा आसीन रहनुभएका मगर संघ केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू, त्यसै गरेर मगर संघ नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू र नेपाल मगर संघसँग सम्बद्ध रहेका विभिन्न भातृ संस्थाका अध्यक्ष तथा प्रतिनिधि पदाधिकारीज्यूहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथि महानुभावहरू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नका लागि सहभागी हुनुभएका सम्पूर्ण ओखलढुङ्गा निवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जोरले जेदो सिंहपाउ सहित मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रममा ढिलो गरी यहाँहरूको बीचमा उपस्थित हुने वातावरण बन्यो, यसप्रति म यहाँहरू सबैप्रति सबैसँग म क्षमायाचना गर्न चाहन्छु। आज नै हामीले एउटा कार्यक्रम सम्पन्न गरेर भोलि रिपोर्ट बुझाउनु पर्ने, नेपाल सरकारलाई रिपोर्ट बुझाउनु पर्ने भएको हुनाले आज जसरी पनि अचानक रूपमा कार्यक्रम गर्नुपर्ने भएको हुनाले त्यो कार्यक्रम आज बिहान हामीले कार्यक्रम गर्दाखेरि केही ढिलो हुन गयो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कार्यक्रमले गर्दाखेरि ढिलो हुँदाखेरि यहाँहरूलाई पुनः गएको प्रभाव अथवा क्षतिप्रति म क्षमायाचना गर्न चाहन्छु। र जुन उद्देश्यले, जुन लक्ष्य र जुन योजनाको साथमा यहाँहरूले यो वनभोज तथा बृहत सम्मान कार्यक्रम यहाँहरूले आयोजना गर्नुभयो, यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। यो कार्यक्रम पूर्ण सफलताको शुभकामना भन्न चाहन्छु।
धेरै कुरा म भन्ने अवस्थामा छैन, किनभने आज यो वनभोज कार्यक्रममा अथवा पिकनिक कार्यक्रममा रमाइलो गर्ने भएको हुनाले यहाँहरूको बिचमा दुईटा कुरा मात्र राख्न चाहन्छु। आज मगर समाज र मगर समुदाय हामी यो देशको आदिवासी भूमिपुत्र अथवा मूलवासी भएर जिउँदै गर्दाखेरि पनि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो रहनसहन र समग्रमा मगर जातिको जातीय पहिचान र सांस्कृतिक पहिचान प्रति जुन खालको अन्तर्निहित सम्बन्ध छ, त्यो अन्तर्निहित सम्बन्धलाई हामीले कुनै न कुनै माध्यमबाट हामीले यसको जगेर्ना, यसको संरक्षण, यसको प्रवर्धन, यसको विकासको लागि हामी लाग्दै गर्दाखेरि चाहिँ कतै न कतै हाम्रो समाज र समुदायमा हामी मगरहरूमा हाम्रो भाषाप्रति, हाम्रो संस्कृतिप्रति, हाम्रो वेशभूषाप्रति र हाम्रो संस्कृतिप्रति र समग्रमा मगर जाति र मगरप्रति र समग्र भन्दाखेरि चाहिँ आफूप्रति नै एउटा चाहिँ हिंसाबोध गर्ने, आफूप्रति नै एउटा निरीहता देखाउने खालको एउटा वातावरण बन्दै गइरहेको परिस्थितिमा आज मगर जाति र मगर समुदाय यो देशको सबैभन्दा पुरानो जाति, सबैभन्दा प्राचीन जाति, सबैभन्दा ऐतिहासिक जाति र सबैभन्दा आदिम कालदेखि बसोबास गर्दै आएको जाति आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो रहनसहन र आफ्नो समग्र मगर जातिप्रति गर्व गर्नुपर्छ भन्ने वातावरण सिर्जनाको लागि तपाई हामीले मगर भाषा बोल्दैमा हिंसाबोध नहोस्, हामीले मगर वेशभूषा लगाउँदैमा कहीँ कतै हिंसाबोध नहोस्, हामीले मगर संस्कृति अवलम्बन गर्दैमा, प्रस्तुत गर्दैमा अथवा मगर संस्कृतिलाई आत्मसात गर्दैमा कहीँ कतै हिंसाबोध नहोस्, आफूले आफूलाई मगर जाति भन्दैमा कहीँ कतै हिंसाबोध नहोस् भन्ने वातावरणलाई चाहिँ अन्त्य गर्दै हामीले मगर जाति, मगर समुदाय, मगर भाषा र मगर संस्कृति अवलम्बन गरेकोमा, त्यो मगर सन्तानमा, मगर वंशजमा जन्मेकोमा आफूले आफूलाई गर्व गर्दै, मगर हुनुमा गर्व गर्दै समग्र देश र राष्ट्रको चाहिँ परिचयलाई चाहिँ विश्व समूह चिनाउनमा हामी सबै आफ्नो तौर तरिकाबाट उच्च मनोबलको साथमा मगर जाति र मगर समुदाय प्रति गर्व गर्दै अगाडि बढ्नुपर्छ भन्ने भावनाको साथमा मगर सङ्घले काम गरिरहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीले फागुन 15 अथवा हामीले मगरहरूको एउटा राष्ट्रिय स्तरमा सङ्गठित भएको दिन आजभन्दा 41 वर्ष अगाडि 2039 साल फागुन 15 गते तनहुँको दमौलीमा देशैभरिका मगरहरूले स्थापना गरेको, देशैभरिको मगरहरूको भेलाले प्रारम्भ गरेको तत्कालीन अवस्थामा नेपाल लाङ्गाली परिवार सङ्घको नामबाट यो सुरु भएको हालको नेपाल मगर सङ्घ आज करिब करिब त्यति बेला करिब 400 जनाको उपस्थितिमा भएको मगर सङ्घको उक्त कार्यक्रमबाट आज यो मगर सङ्घमा 40,000 मगरहरू चाहिँ आबद्ध भएका छन्। त्यसैगरी चाहिँ आज मगर सङ्घमा, मगर सङ्घको चाहिँ यसमा चाहिँ कार्यक्रममा आज लाखौँ लाख मगरहरू चाहिँ सहभागी भएका छन्। त्यस कारणले गर्दाखेरि आजको दिनमा खास गरी फागुन 15 को दिनमा चाहिँ यो मगर सङ्घको अथवा मगर जातिहरू राष्ट्रिय रूपमा चाहिँ एकताबद्ध भएको दिन, यो दिनलाई हामीले फागुन 15लाई नेपाल मगर सङ्घको स्थापना दिवस मात्र नभएर देशैभरिका विश्वभरिका मगरहरू चाहिँ एकैबद्ध भएको, एकताबद्ध भएर सङ्गठित भएको दिनको रूपमा यसलाई हामीले फागुन 15लाई मगर सङ्घको साङ्गठनिक पर्वको रूपमा, जसरी हामीले माघे सङ्क्रान्तलाई सांस्कृतिक पर्वको रूपमा हामीले टुँडिखेलमा मनाउँछौँ जस्तै विभिन्न घर बस्तीमा मनाउँछौँ, त्यसै गरेर चाहिँ फागुन 15मा चाहिँ मगर सङ्घको साङ्गठनिक पर्वको रूपमा हामीले विश्वभरि नै, नेपालभरि नै हामीले चाहिँ मनाइरहेका छौँ। र यो कार्यक्रममा मार्फत ओखलढुङ्गा निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि आगामी वर्ष यो 41औं स्थापना दिवसको अवसरमा यहाँहरू सबैलाई दीर्घायु, सुस्वास्थ्य र प्रगति उन्नतिको चाहिँ यहाँ सबैलाई कामना व्यक्त गर्न चाहन्छु। र 2080मा 42औं स्थापना दिवस मनाउँदै गर्दाखेरि तपाईँहरूको सबैको प्रगति उन्नति भएको देख्न पाऊँ, यो कुरा म यहाँ सबलाई निवेदन गर्न चाहन्छु। र खास गरी हामीले फागुन 15 कै पेरिफेरीमा तपाईँ हामी सबैले आफ्नो तौर तरिकाबाट कार्यक्रमहरू गरौँ भनेर हामीले आह्वान गरेका छौँ। नेपाल मगर सङ्घको अथवा हामीलाई आज तपाईँ हाम्रो बिचमा भेटघाट गर्नमा अग्रणी भूमिका खेल्नुहुने नेपाल मगर सङ्घका अथवा तत्कालीन अवस्थामा नेपाल लाङ्गाली परिवार सङ्घका संस्थापकहरू हाम्रो हेमबहादुर पुन मगर, रणरोज आले मगर, त्यसै गरेर चाहिँ सुरेश आले मगर, जयबहादुर हिटान मगर, मन्दिर गर्बुजा मगर, एमएस थापा मगर लगायतका, गोरेबहादुर खपाङ्गे मगर लगायतका जति पनि हाम्रा मगर चाहिँ संस्थापकहरू हुनुहुन्छ उहाँहरूको फोटोसहित 15 जनाको फोटो र नामसहित हामीले देशैभरि नै, हामीले विश्वभरि नै उहाँहरूको नामलाई चिनाउनलाई, उहाँको फोटोलाई चिनाउनलाई र मगर जातिलाई एकताबद्ध गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा उहाँलाई हार्दिकतापूर्वक सम्मान गर्नका लागि हामीले यसपटक हामीले चाहिँ 15 जनाको फोटो र नामसहितको हामीले चाहिँ ब्यानर हामी सार्वजनिक गर्दैछौँ। आज मात्रै महासचिवले यसलाई चाहिँ सबैतिर प्रचार प्रसारको लागि चाहिँ पठाइसक्नु भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र सबैलाई फागुन 15 को दिनमा चाहिँ 15 जना मगर सङ्घका संस्थापकहरूको नाम फोटोसहितको ब्यानरसहित मनाउनु हुन हामी सबैलाई हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। र पक्कै पनि हामीले अस्ति भर्खरै हामीले फागुन 2 गते नेपालको प्रथम शहीद लखन थापा मगरको हामीले 146औं स्थापना स्मृति दिवस हामीले मनायौँ। उहाँप्रति हामीले श्रद्धा व्यक्त गर्यौँ, सम्मान व्यक्त गर्यौँ। यो श्रद्धा र सम्मान व्यक्त गर्दै गर्दाखेरि आजको दिनमा नेपाल सरकारले प्रथम शहीद घोषणा गर्यो, नेपाल सरकारले शहीद घोषणा गर्यो, तर आजको दिनमा एउटा पार्टीको नेता, एउटा पार्टीको सांसद, एउटा पार्टीको मन्त्री यो देशको राष्ट्रिय विभूति बन्छ। तर आजको दिनमा मगर जातिको समुदायभित्र रहेको नेपालको प्रथम शहीदलाई नेपाल सरकारले राष्ट्रिय विभूति घोषणा गर्न सक्दैन। यो चाहिँ विडम्बनाको विषय छ। यो सँगसँगै लखन थापाको जीवनी, नेपालको दुईटा लाइन कविता लेखेका कवि महोदयको चाहिँ जीवनी चाहिँ पाठ्यक्रममा, विद्यालयमा, विश्वविद्यालयमा पढ्न पाइन्छ। तर नेपालको लागि आज यत्रो प्रजातन्त्र, आज लोकतन्त्र, गणतन्त्रसम्म ल्याउनको लागि चाहिँ जाने राणा शासनको विरुद्धमा शङ्खघोष गरेको, विद्रोह गरेका लखन थापाको जीवनी नेपालको विद्यार्थीले पढ्न पाउँदैनन्। यस कारणले गर्दा यो राज्य, यो संयन्त्र अत्यन्तै नेपालका मगर लगायतका नेपालको उत्पीडित समुदायप्रति पूर्वाग्रही छ। यो मगर समुदायको आवाजलाई सम्बोधन गर्ने कुरामा चाहिँ व्यवस्था गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले राज्य सरकारलाई खबरदारी गर्न चाहन्छौँ र सचेत पनि पार्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिकै साथीहरूको चाहिँ सक्रियतामा हामीले खास गरी हामीले अस्ति भर्खर पनि माननीय संस्कृति मन्त्रीलाई लखन थापाको चाहिँ हामीले यो फोटोलाई चाहिँ हामीले चाहिँ संस्कृति मन्त्रालयमा हामीले चाहिँ बुझाएका छौँ र पक्कै पनि नेपाल सरकारको सबै निकायमा उनको तस्बिर चाहिँ अङ्कित हुनेछ। त्यो प्रति हामीले उहाँलाई आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ र यो कार्यक्रम मार्फत पनि फेरि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। र अन्तिममा नेपाल मगर संघ केन्द्रीय समितिले आयोजना गरेको तीन दिने माघे संक्रान्ति सांस्कृतिक महोत्सवमा ओखलढुङ्गा जिल्लाबाट अत्यन्तै सक्रियतापूर्वक सहभागिता भयो। मगर सङ्घको, नेपाल मगर संघ केन्द्रीय समितिको सबै गतिविधिमा ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको अत्यन्तै सक्रियतापूर्वक सहभागिता भएको छ। यहाँहरू सबैलाई यहाँहरूको कार्यक्रममा हामी उपस्थित हुनुभएको, म आएको छु, सहअध्यक्ष आउनुभएको छ, हाम्रा पदाधिकारी केन्द्रीय समितिका पदाधिकारीज्यूहरू आउनुभएको छ, सम्पूर्ण समन्वय केन्द्रीय समितिका अध्यक्ष लगायतका पदाधिकारीज्यूहरू आउनुभएको छ। यो सबै तपाईँहरूको सक्रियतामा, तपाईँहरूको चाहिँ क्रियाशीलतालाई धन्यवाद व्यक्त गर्न हामी आएका हौँ। त्यस कारणले गर्दाखेरि म सबैलाई मगर संघ केन्द्रीय समितिको तर्फबाट ओखलढुङ्गाका सबै मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। समग्रमा नेपाल मगर संघ केन्द्रीय समितिले काठमाडौँ उपत्यकामा रहेको सबै भातृ संस्थामध्ये पनि चलायमान संस्था नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिलाई हामीले चाहिँ सक्रिय संस्थाको रूपमा हामीले स्याबासी धन्यवाद दिएका छौँ भने त्यो भित्र पनि सम्पर्क समन्वय केन्द्रीय समितिभित्र पनि अझै सबैभन्दा सक्रिय जिल्लाको रूपमा क्रियाशील रहेको यो ओखलढुङ्गा काठमाडौँ समिति सम्पर्क समितिलाई विशेष विशेष धन्यवाद दिनलाई हामी यहाँ उपस्थित भएको कुरा म यहाँ सबैलाई जानकारी गराउँदै मेरो भनाइ यहाँहरूलाई राख्ने क्रममा केही कुरा कमी कमजोरी भयो होला। बाँकी आजको दिनमा अरू आन्तरिक परिसर कार्यक्रममा विविध विषयमा राख्ने कुरा म यहाँहरूको बिचमा वचनबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। र यो कार्यक्रम आयोजकले हामीलाई बोलाउनु भयो, जुन खालको सम्मान व्यक्त गर्नुभयो, सम्मान प्रदान गर्नुभयो, यहाँहरू सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै यहाँहरूको सांस्कृतिक यो अबको समय चाहिँ पुरै चाहिँ रमाइलो हुँदै जाओस् भन्ने कामना सहित मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। जय मगर संघ, जय मगरा, धन्यवाद।
उहाँले आफ्नो सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। अब यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि मायाको चिन्ह र माघे सङ्क्रान्तिको डकुमेन्ट चाहिँ हाम्रो प्रदान गर्ने कार्यक्रम रहेको छ। ग्रहण गरिदिनको लागि आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी प्रदान गरिदिनुको लागि ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष कुशल आले मगरज्यूलाई चाहिँ यो मायाको चिनो प्लस माघे सङ्क्रान्तिको डकुमेन्ट चाहिँ प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी एउटा जानकारी आएको छ। मगर उत्थान फिल्म चैत 18 गते जमल नाचघरमा गएर फुर्सद हुनेहरूले हेरिदिनु हुनको लागि अनुरोध गर्छु। टिकट रु 500 रहेको छ। यो चाहिँ एउटा मगर सम्बन्धीको एउटा चलचित्र हो, फिल्म हो। म पनि टाइम मिलेसम्म जानेछु। तपाईँहरू कोही फुर्सद छ भने चाहिँ गएर एउटा हेरिदिनु होला, सहयोग जस्तो पनि हुनेछ। नेपाल मगर सङ्घका सह अध्यक्षलाई पनि विशेष अतिथिको रूपमा मायाको चिन्ह प्रदान गरिदिनुको लागि नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष कुशल आलेमज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु लागि म हार्दिक अनुरोध गर्छु। सम्पर्क समन्वय केन्द्रीय समितिबाट सहयोग स्वरूप केही रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। प्रमुख अतिथि, विशेष अतिथि एवं अतिथिज्यूहरूबाट रु 10,820 रुपियाँ चाहिँ सहयोग प्रदान भएको छ। सहयोग रकम ग्रहण गरिदिनुको लागि नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष कुशल आलेमिगोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी औपचारिक कार्यक्रम समापन गर्न गइरहेका छौँ।
तपाईँहरूसँग म ढिला नगरिकनै बिदा हुन्छु विशेष अतिथि लिएर। आज म ओखलढुङ्गा अहिले चिसङ्गु गढी पुगेर आएको भर्खरै, त्यहाँ एउटा गुम्बाको उद्घाटन गर्नुपर्ने थियो, तर तपाईँहरूको मायाले मलाई त्यो गुम्बाको जति थियो त्योभन्दा बढी माया तपाईँहरूको भएर एयरपोर्टबाट सरासरी आएँ। 4 बजे प्रधानमन्त्री कहाँ पुग्नुपर्ने छ। अहिले तपाईँहरूलाई थाहा छ अलिकता राजनीति सरगर्मी बढिरहेको छ। 4 बजे पुग्नुपर्ने भएकाले तपाईँहरूसँग अनुहार देखाएर म बिदा हुन चाहन्छु। तर एउटा स्मरण गराउन चाहन्छु, ओखलढुङ्गा मात्र होइन, देशको पहिलो शहीद लखन थापा मगर जातिको हुनुहुन्थ्यो। देशको प्रतिष्ठा कायम गर्न भीमसेन थापा पहिलो प्रधानमन्त्रीदेखि लिएर धेरै वर्ष नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान पुर्याउने दलसिंह थापालाई म आज स्मरण गर्न चाहन्छु। आज नेपालको त्यो समुदाय जसले पृथ्वीनारायण शाहको सबभन्दा नजिकको पात्र बनेर पहिलो शहीद भएर नेपाल एकीकरण गरेको त्यो समुदायको प्रतीक म तपाईँहरूलाई भन्ने गरेको छु, लखन थापाको शालिग काठमाडौँमा कुनै ठाउँमा स्थापना हुनुपर्छ शहीद गेटमा भन्ने मान्छे म हुँ। म आज भाषण गर्न आएको होइन, तपाईँहरूका कामसँग एकताबद्ध गर्न, सहकार्य गर्न र सहयोगीको भूमिका निर्वाह गर्न म आएको छु। म जुन जात सम्प्रदायबाट जन्मिए पनि तपाईँहरूका मुद्दाका लागि म सिङ्गो सदनमा मगर समुदायको पनि एउटा प्रतिनिधिको रूपमा आवाज उठाउनेछु भनेर विश्वास दिलाउन चाहन्छु। आज अलिकता समय कम भएकोले यो नाच गान मलाई असाध्यै प्यारो लाग्छ। पलापुमा रात बिताएको, भदौरेमा नाचेको त्यति मात्र होइन, जन्तरखानीदेखि चिसङ्गुसम्म सबै मगरहरूले विशेष माया गरेको, मगर मगर्नी सबैले, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले त्यो सद्भाव र मायालाई थामेर तपाईँहरूको ओखलढुङ्गाको मात्र होइन सबैको प्रतिनिधित्व गरेर काम गर्न सकौँ। तपाईँहरूको शुभकामना निरन्तर चाहिरहनेछु। तपाईँहरूप्रति अप्ठ्यारो बेलामा सम्झिनुहोस्, एउटा सहयात्रीका रूपमा सबै तपाईँहरूको साथ रहने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। नमस्ते, जय नेपाल, लाल सलाम जोरले।
धन्यवाद। प्रतिनिधि सभाका सदस्य नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हामी यो सम्मान पत्र वितरण गर्ने कार्यक्रममा गइरहेका छौँ। सम्मान पत्र ग्रहण गरिदिनुको लागि नेपाली काङ्ग्रेसका युवा नेता, प्रतिनिधि सभाका सदस्य एवं प्रखर वक्ता रामहरि खतिवडाज्यूलाई अनुरोध गर्न चाहन्छु भने सम्मान पत्र वितरण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय रामहरि खतिवडाज्यू, प्रतिनिधि सभा सदस्य ओखलढुङ्गा जिल्ला मानवीय गाउँपालिका 6 निवासी तपाईँ 2079 मङ्सिर 4 गते सम्पन्न आम निर्वाचन प्रतिनिधि सभा सदस्य पदमा ओखलढुङ्गा जिल्लाबाट अत्यधिक मतका साथ शानदार विजय हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको लागि शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। साथै उहाँको कार्यकाल ओखलढुङ्गाको विकास र समृद्धिमा विशेष भूमिका हुने विश्वासका साथ हार्दिक शुभेच्छा प्रकट गर्दछौँ। सम्मान पत्र वितरण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। एउटा कुरा जानकारी गराउन चाहे, वरिष्ठ समाजसेवी अशोक थापाज्यूबाट चाहिँ हाम्रो यो सङ्घलाई नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिलाई रु 22,000 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ। उहाँलाई विशेष धन्यवाद सहित जोरदार तालले साथ गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रतिनिधि सभाका सदस्य नेपाली काङ्ग्रेसका युवा नेता एवं प्रखर वक्ता आदरणीय अङ्कल रामहरि खतिवडाजीले पनि रु 21,000 रुपियाँ हामीलाई हाम्रो सङ्घलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र जोरदार तालले स्वागत गरिदिनु हुने म हार्दिक अनुरोध गर्छु।
ल धेरै धेरै धन्यवाद है। म पनि अलिअलि भोक भोकै छ, केही खाएर हिँडिहालेँ। ल।
अब हामी आजको औपचारिक कार्यक्रम समापन गरिदिनु हुन यस कार्यक्रमका सभापति कुशल आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दै आज भएका कमी कमजोरी भए क्षमा माग्दै म यस नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका कार्य समिति सदस्य नेत्रबहादुर आले मगर बिदा हुन्छु। धन्यवाद, छोड्ले नमस्ते।
धन्यवाद सम्पूर्ण साथीहरू। थोरै थोरै मैले अलिकति सरी भन्दै म कार्यक्रम समापन गर्नतिर गएँ। म एउटा चाहिँ अध्यक्ष नाताले तपाईँलाई मैले एकै मिनटमा मैले सरी भन्दै म कार्यक्रम समापन गर्नतिर गएँ। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरी नेपाल मगर संघ केन्द्रीय समितिका अध्यक्ष आजका प्रमुख अतिथिज्यू, त्यस्तै गरी नेपाल मगर संघ केन्द्रीय समितिका सह अध्यक्ष गङ्गाबहादुर थापा मगरज्यू विशेष अतिथि, त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार आउनु पाल्नुभएका ओखलढुङ्गा जिल्ला नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य रामहरि खतिवडाज्यू लगायत नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष झबरेबहादुर पुन मगरज्यू लगायत तमाम ओखलढुङ्गावासी दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण हाम्रो चेलीबेटीहरूलाई म नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति अध्यक्षको तर्फबाट सबैलाई झोले जेदो सबै भन्दै म अभिवादन चढाउन चाहन्छु। साथीहरू, सर्वप्रथम त 41औं मगर एकता दिवसको सम्पूर्ण मगरहरूलाई म शुभकामना दिन चाहन्छु। त्यसै गरी नेपालका प्रथम शहीद लखन थापा मगरप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आज हाम्रो आजीवन सदस्य हुनुभएका 20-21 जना सम्पूर्ण आजीवन सदस्य साथीहरूलाई पनि म हाम्रो यो नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिमा म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी सम्मानित व्यक्तिहरू, हाम्रो 7 जना सम्मानित व्यक्तिहरूलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै कदर हामीलाई धेरै सहयोग गर्नुहुने आजका विशिष्ट विशेष सम्मानित विशेष हामीले सहयोग गर्नुहुने हाम्रा अशोक थापा मगरज्यू, मगर जोडे फेरि जो कि अशोक थापा हुनुहुन्छ, सरी अशोक थापाले पनि हामीलाई 22,000 सहयोग गर्नुभयो। त्यस्तै गरी हाम्रो चाहिँ रामहरि खतिवडा प्रतिनिधि सभा सदस्य उहाँले 21,000 भन्नुभएको छ। लगायत हाम्रो नारायण गिरीज्यू 10,000 लगायत कसै 5,000 सहयोग गर्नुहुने तमाम सम्पूर्ण हामीलाई माया गर्नुहुने सम्पूर्ण हामीलाई माया गर्नुहुने प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा दुईजना प्रशंसा पत्र दिनुहुने, प्रशंसा गर्नुहुने हाम्रा दुईजना उषा र सुस्मिता बहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी केन्द्रबाट आउनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र प्रतिनिधि सभाबाट, प्रदेश सभाबाट आउनुहुने र विभिन्न सङ्घ संस्थाबाट हामीलाई माया गरेर ओखलढुङ्गा मगरहरूलाई कहिले पनि बिर्सिनु हुँदैन भनेर सम्पूर्ण मगर तथा गैर मगरहरू देश तथा विदेशबाट आउनुभएका सम्पूर्णमा म आज कमिटीको म अध्यक्षको हैसियतले धन्यवाद दिँदै सम्पूर्ण म्युजिक सिस्टमको साथीलाई पनि म धन्यवाद दिँदै यो क्यान्टिनको व्यवस्थापन गर्ने काजी लगायत सम्पूर्ण मैले नाम छुट्याएँ भने पनि अलि हतारले मैले नाम छुट्याएँ भने पनि मलाई माफी चाहँदै आजको यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दै अब अनौपचारिक रूपमा नाचगान गरिन्छ भन्दै मैले यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद। झोरले जब धन्यवाद। साथै देवराम राणा मगरजी कहाँ हुनुहुन्छ? उहाँलाई फेरि अर्को गीत भन्ने चाहिँ भयो। देवराम राणा सर मेरो एकदम मित्र हुनुहुन्छ। त्योभन्दा पहिला अलिकति गीत बजाइदिनु म हार्दिक अनुरोध गर्दछु।